प्रधानमन्त्री ओलीले रासायनिक मलको प्रभावकारी वितरणको ठोस प्रस्ताव ल्याउन कृषि मन्त्रीलाई निर्देशन दिए। साथै मल कारखानाको लागि आवश्यक तयारी गर्न उद्योग मन्त्रीलाई पनि आदेश दिए। मलको समस्या झेल्नु नेपाली किसानको नियति नै भइसकेको छ। समस्या सधैँको लागि समाधान गर्न भनेर मल कारखाना बनाउने बहस हुन थालेको पनि 4 दशक भइसक्यो, तर मलको समस्या जस्ताको तस्तै छ। एक रिपोर्ट।
साउनको अन्तिम सातामा आएर प्रधानमन्त्री ओलीले मल अभावको समस्या सम्झे अनि तुरुन्तै कृषि मन्त्री र उद्योग मन्त्रीलाई मलको समस्या समाधान गर्न निर्देशन दिए। सन् 1984मा जापानी सहयोग नियोग जाइकाले सम्भाव्यता अध्ययन गरेपछि नेपालमा सुरु भएको मल कारखाना स्थापनाको बहसको यो नयाँ श्रृङ्खला हो। अझै कहिलेसम्म जारी रहन्छ टुङ्गो छैन। नेपालमा वार्षिक करिब 40 अर्ब हाराहारीको रासायनिक मल आयात भइरहेको छ। सरकारले रासायनिक मलका लागि वार्षिक औसतमा 30 अर्ब अनुदान दिँदै आएको छ। तर वर्षेनी आवश्यक परेको समयमा मल अभाव भइहाल्छ। लगानी बोर्डको स्थापनासँगै 2069 सालमै रासायनिक मल कारखाना स्थापनाका लागि स्वदेशी तथा विदेशी लगानीकर्तासँग प्रस्ताव आह्वान पनि गरियो। परेका प्रस्तावमध्ये जर्मन कम्पनीले गरेको प्रस्ताव बोर्डले स्वीकृति गरिसकेको छ। अहिले विश्वमा विद्युतीय र प्राकृतिक ग्यासबाट मल कारखाना स्थापना हुने गरेको छ। जर्मनी कम्पनीले प्राकृतिक ग्यासबाट दैनिक 2125 टन उत्पादन गर्ने प्रस्ताव गरेको छ। मलेसियन कम्पनीले विद्युतीय प्रविधि मार्फत र भारतीय कम्पनीले प्राकृतिक ग्यास मार्फत उद्योग स्थापनाको प्रस्ताव गरेका छन्। बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछि हरेक सरकारले मल आयातलाई नै प्राथमिकता दिइरहेको कारण मल कारखाना ओझेलमा पर्यो। तेस्रो लगानी सम्मेलनसम्म लगानीकर्ताले प्रतिबद्धता जनाउने तर लगानी नगर्ने क्रम जारी रह्यो। अहिले सरकारले मलको बजार सुनिश्चित हुने भन्दै लगानीकर्तालाई आश्वस्त बनाइरहेको छ, तर मल कारखाना कहिले स्थापना हुन्छ अझै यकिन छैन। जब किसानहरू खेतीको समयमा मल नपाएको गुनासा गर्छन् अनि सर्वत्र हंगामा भएपछि संसदमा मलको विषयमा अनेकौं चर्चा र बहस हुन्छ। तर अहिलेसम्म आफ्नै देशभित्र फोहोर मैला व्यवस्थापनबाट पनि प्राङ्गारिक मल, ग्यास र बिजुली उत्पादन गर्न सकिन्छ भन्ने कसैको सुझाव सुनिँदैन। देशभित्रै प्राप्त कच्चा पदार्थहरूबाट पनि देशमा काया पलट गर्न सकिने प्रचुर सम्भावनाहरू पनि औँलाइएका छन्। तर रासायनिक मल कारखाना स्थापना गर्ने पुरानो रटानको अन्त्य हुन सकेको छैन। देशभित्र 20वटा जति बायोग्यास प्लान्ट छन्। एउटाबाट एक दिनमा 800 केजी ग्यास र 6 टन प्राङ्गारिक मल उत्पादन गर्न सकिने अध्ययन पनि भइसकेको छ। देशभित्रका 753 स्थानीय तह छन्, जसमा महानगरपालिका, नगरपालिका र गाउँपालिकाबाट सरदर 20 टनको हिसाबले 15,060 टन नेपालमै उत्पादन हुन्छ। रासायनिक मलमा करोडौं रुपैयाँ विदेशिने गरेकोमा देशको ढुकुटीमा रहन्छ। नेपालका शासकहरूका विज्ञ सल्लाहकार र कर्मचारी तन्त्रले यो वास्तविकता नबुझेको भने पक्कै होइन होला। तर यसबाट कमिसन गुम्ने बाहेक कुनै हानि हुँदैन। बनिसकेका बायोग्यास प्लान्ट चलाएर अधिकतम लाभ उठाउन सरकार अझै किन उदासीन छ? रासायनिक मल कारखाना स्थापनाको 4 दशक लामो रटानबाट मुक्त हुन सक्ने अवसरको सदुपयोग गर्न सरकार गम्भीर हुनैपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।